उपराष्ट्रपति नन्दबहादुर पुनले मापदण्ड विपरीत बनेको पोखराको एक होटलको उद्घाटन गरेका छन्। यस घटनाले उपराष्ट्रपतिको पदीय गरिमामा प्रश्न मात्र उठाएको छैन, उच्च पदाधिकारीहरूमा राज्यकै अन्य सरोकारवाला निकायसँग परामर्श र समन्वय समेत नगर्ने प्रवृत्तिलाई उदांगो पारेको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले पोखराको बुद्धचोकमा बनेको होटेल टास्क इन्टरनेसनलको बुधबार उद्घाटन गरे, जुन होटेल महानगरको मापदण्ड अनुकूल छैन। 3.5 तलासम्मको भवन निर्माण गर्न पाइने नियम विपरीत यो संरचना 10 तले बनाइएको छ। राष्ट्र प्रमुखपछि मुलुककै सर्वाधिक उच्च ओहदामा रहेका उपराष्ट्रपति नियम विपरीतको संरचना उद्घाटन गर्न किन र कसरी पुगे भन्ने प्रश्न उठेको छ। यस घटनाले के देखाउँछ भने उपराष्ट्रपति कार्यालयले या त कुनै कार्यक्रममा सहभागी हुनुअघि पर्याप्त अध्ययन अनुसन्धान नै गरिरहेको छैन, या त कसैको व्यक्तिगत अनुरोध अस्वीकार गर्न नसकेका कारण उपराष्ट्रपति यहाँ पुगेका हुन्। जे भए पनि यसरी सानातिना कार्यक्रम र अवैध संरचना उद्घाटन गर्दै हिँड्दा उपराष्ट्रपति पदको अपमान भएको विज्ञहरू बताउँछन्।
एकातिर उपराष्ट्रपति तपाईँको होटलको उद्घाटन जाने होइन, यदि जाने हो भने पनि कानुनले गर्न मिल्ने ठाउँमा, कानुन अनुसार गरेको ठाउँमा मात्र जाने हो। कानुनले निषेध गरेको ठाउँमा गरेका जुन त्यसलाई त कानुनले निषेध गरे हो नि तपाईँको, त्यो कानुनले निषेध गरेको ठाउँमा बनेको ठाउँ संरचनामा उद्घाटन गर्न गइसकेपछि उपराष्ट्रपतिले गरेको कुरालाई अब सर्वोच्च अदालतले च्यालेन्ज गर्ने कि नगर्ने?
भवन उद्घाटनमा सहभागी हुन मेयर मानबहादुर जीसीसहित पदाधिकारीलाई निमन्त्रणा गरिएको थियो, तर मापदण्ड विपरीत भन्दै महानगरको तर्फबाट कोही पनि उपस्थित भएनन्।
अब हाम्रा नेता, हाम्रा चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू कहाँ जाने, के गर्ने के नगर्ने भन्ने कुरो मेसै नपाजेर गइदिँदाखेरि हामीलाई चाहिँ कता कता अब हामीलाई पनि गाह्रो होइन, मापदण्ड विपरीत छ, नक्सा पास भइसकेको छैन होइन, अथवा नभए मापदण्ड होला अथवा कानुनी मान्यता प्राप्त गरिसकेका छैनन्। अनि अब के अरे लब्ध प्रतिष्ठित व्यक्तिहरू सोझै गइदिने, ओपनिङ गरिदिने, अनि भोलि हामीलाई काम होइन यस्तो ठुलो मान्छे आएर गरेको हामीलाई किन दिँदैन, तिमीहरूले नदिएर हुन्छ भन्ने वितल पऱ्यो भने तपाईँले यस्तो गर्नुभएको यहाँको चाहिँ स्थानीय सरकारले टेरेन भनेर फोनहरू लाउने पनि सम्भावना हुन्छ होइन।
पोखरामा मापदण्ड विपरीत 5000 भन्दा बढी अग्ला संरचना बनिसकेका छन् भने अझै थपिने क्रममा छन्। उपराष्ट्रपति नै यस्ता अवैध संरचनाको उद्घाटन गर्न पुग्दा उल्लङ्घनकारीकै मनोबल त बढेको छ नै, उच्च ओहदामा रहेकाहरूले राज्यका सरोकारवाला अन्य निकायसँग समेत परामर्श र समन्वय नगरेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।